भोजपुरको हतुवागढी गाउँपालिका 1 रानीबासमा अवस्थित ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको चमेरे गुफाको संरक्षणमा स्थानीय सरकार सक्रियताका साथ जुटेको छ। पर्यटकीय सम्भावना बोकेको यस क्षेत्रलाई व्यवस्थित गर्दै आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्ने उद्देश्यले वडाले संरक्षणका कार्यक्रम अघि बढाएको हो। गुफासँगै रहेको राजगैया देवी थानका कारण यस क्षेत्रको धार्मिक महत्त्व समेत उच्च रहेको वडाध्यक्ष कुमार विष्टले बताउनुभयो। गुफासम्म सहज पहुँचका लागि सिँढीसहितको पैदल मार्ग निर्माण गरिसकिएको छ भने चालु आर्थिक वर्षमा पनि संरक्षण कार्यलाई निरन्तरता दिन बजेट विनियोजन गरिएको उहाँको भनाइ छ।
हत्वागढी गाउँपालिकाको र एक नम्बर वडाको अत्यन्तै महत्त्वपूर्ण यो पर्यटन क्षेत्रको रूपमा यो चमेरे गुफालाई लिएको छ। सिँढी निर्माण भयो, वडाको बजेटबाटै सिँढी निर्माण गरेर यो गुफासम्म पुर्याएका छौँ र फेरि पनि यसलाई अलिकति पैसा छुट्याएर बजेट हामी विनियोजित गरेर यसलाई हामीले अलिकति माथि जोडेर एउटा यहाँ के अरे पूजा थान पनि रहेछ, यो पूजा थानलाई पनि व्यवस्थापन गर्ने र आफ्नो वडामा भएको यो चाहिँ विभिन्न यी मठ मन्दिरहरू र यो संस्कार संस्कृतिहरूलाई जोगाउनको लागि र व्यवस्थापन गर्नको लागि हत्वागढी गाउँपालिका वडा नम्बर 1ले यसलाई धेरै ठाउँमा धेरैवटा यस्ता चाहिँ पर्यटन क्षेत्रलाई राखिएको छ र बजेट छुट्याउँदै गइएको छ, थोरै व्यवस्थापन गर्दै गइएको छ र यसलाई पनि त्यसैको यसलाई अत्यन्तै महत्त्वपूर्ण भएको यो पर्यटन क्षेत्र बन्ने भोलि यसको धेरै भविष्य छ।
स्थानीय बुढापाकाका अनुसार प्राचीन समयमा युद्धका बेला एक रानीले यही गुफामा लुकेर ज्यान जोगाएको किंवदन्ती रहेको छ। सोही कारण यस क्षेत्रलाई रानीबासु नामाकरण गरिएको स्थानीयवासी रामप्रसाद सुवेदीले बताउनुभयो। साथै यहाँ रहेको राजगैया थानमा प्रत्येक वर्ष वैशाखी पूर्णिमाका दिन स्थानीयले भव्य पूजाआजा गर्ने परम्परा रहेको छ।
यो गुफा चाहिँ रानीले एक दुई रातसम्म चाहिँ यहाँ बास बसेर बाँच्न सफल भएर अनि यहाँबाट निक्लेर हिँडेको किंवदन्तीमा यसो कुरो धेरै वर्ष अगाडिका बुढापाकाहरूले भनेको सुनेको मैले। र अब यहाँ चाहिँ रानीले नै बास गरेको ठाउँ हुँदाखेरि त्यो बेलादेखि रानीबास भएर यहाँ नाम रानीबास भएछ। चमेरे गुफा खास भन्नु चाहिँ चमेरा बसेर मात्रै हो, तर होइन, रानी पनि त्यति बेला यो गुफामा बसेको कारण र यहाँ गैया देवी पनि, राजगैया देवीको पनि मन्दिर छ। र यो अब यो टोल बस्तीकाले वैशाखे पूर्णेको पञ्चमीका दिन ठुलो पूजा हुन्छ।
गुफाबाट करिब 1.5 किलोमिटर माथि रहेको अर्को ऐतिहासिक स्थल जोरआहाल शङ्खा मचुलसम्म पुग्न सकिने भए पनि भूकम्पका कारण केही स्थानमा बाटो अवरुद्ध भएको स्थानीयवासी नबिल राईले बताउनुभयो। उहाँका अनुसार गुफाको संरचना नै आश्चर्यजनक रहेकाले यसलाई उचित संरक्षण र प्रचारप्रसार गर्न सके उत्कृष्ट पर्यटकीय गन्तव्य बन्न सक्ने सम्भावना छ।
उँभो छिर्दाखेरि जोरहाल पुग्ने भनेर, शङ्खाम डाँडा पुग्ने भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि उँधो छिर्दाखेरि चाहिँ तपाईँको यो लुङ्गिनको तल नाटाङ भन्ने ठाउँ छ, त्यो ठाउँमा पुगिन्थ्यो भन्ने चाहिँ उहाँहरूले भन्दै हुनुहुन्थ्यो। तर हामीले चाहिँ छिर्न सकेन। यहाँ माथि चाहिँ हामीले उँभो चाहिँ हामी छिर्यौँ, यता चेप छ, त्यहाँदेखि उता चाहिँ ढुङ्गाले अलिक छेकिरहेछ, यस्तो छिर्ने ठाउँ चाहिँ छ छन चाहिँ, तर हामी चाहिँ उँभो छिरेनौँ। त्यहाँ चाहिँ यति थुप्रिरहेछन् चमेरा चाहिँ, यति बस्छन् क्या त्यहाँ, यहाँभित्र छिरेपछि ठुल्ठुलो चमेरा चाहिँ छ।
यस क्षेत्रको संरक्षण, पूर्वाधार विकास र प्रभावकारी प्रचारप्रसार गर्न सके चमेरे गुफा रानीबासकै मात्र नभई समग्र भोजपुरको प्रमुख पर्यटकीय गन्तव्य बन्न सक्ने स्थानीयको भनाइ छ।